चाहिँ 13 वर्ष नोकरी गरेको मान्छे इटारीमा डिप्रेसन भयो। गएको 15 वर्ष र आउने 15 वर्षको हरेक वर्ष तपाईँले पेन्सन कति दिँदैछ हामीलाई, पहिला दिइसकेको अनि आउने 15 वर्ष, आउने वर्ष म तपाईँलाई कसरी हिसाब गरेँ भने तपाईँलाई भनिदिन्छु। हजुर,
मेजर जुद साहबलाई मैले अहिलेको चाहिँ आफ्नो भनाइ र गोर्खालीको चाहिँ गइरहेको गतिविधिको चाहिँ जानकारीको लागि मेजर साहबलाई मैले यहाँ निम्त्याएँ। धन्यवाद।
जानकारी प्रोग्राम हो G2G म्याटरको, अनि हालैमा के हुँदैछ भन्ने तपाईँहरूलाई बताउने विचार छु। इतिहासको कुराहरू चाहिँ गर्दैन मैले, जरुरी आवश्यक देख्दैन अहिले। सो अहिले अन्तिम अहिले टेक्निकल ग्रुप मिटिङ भएको चाहिँ 12 जुन 2025 सालमा भएको थियो। त्यो पहिलोपल्ट लेबर गभर्मेन्टको अन्डरमा। तर सबैभन्दा ठुलो कुरा के हो भने नयाँ सरकारसित चाहिँ सबैभन्दा पहिला बाइल्याटरल कुरा हुनुपर्छ। किनभने नयाँ मन्त्री आएपछि मन्त्रीले चाहिँ सुरुवात गर्नुपर्छ, हजुर, एउटा डाइरेक्सन दिनुपर्छ हजुर। त्यो कुरा भएको छैन। अनि तपाईँहरूलाई म सफा कुरा भनिदिन्छु हजुर, पक्का पक्का भने त्यो अहिले कर्नल रहेछ रोयल मेरिनको एलेस्टर कान भन्ने, उसले कुरा गर्नै चाहेको होइन। उहाँ चाहिँ अहिले जानुभयो, अनि अर्को एउटा महिला आउनुभएछ जोन्स भन्ने, अनि उहाँसित चाहिँ अहिले कुरा हुँदैछ। अघि आउनुभयो यहाँ हाम्रो एलेक्स बेकर। एलेक्स बेकर दुईजनाले चाहिँ एउटै अफिस सेयर गरेर रहेछ पोर्ट क्यालसमा। अनि उहाँले अघि मसित धेरै कुरा भइरहेछ, अनि अहिले चाहिँ तपाईँ कुरा गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भन्ने कुरा हो। सो बाइल्याटरल भनेको चाहिँ मन्त्री लेभलको कुरा हो। मन्त्री लेभलको पहिला सुरुमा डाइरेक्सन दिनुपर्छ, this is how I want to move forward भनेर दिनुपर्छ। त्यो डाइरेक्सन बेगर चाहिँ जति टेक्निकल कुरा गरे पनि केही महत्त्वपूर्ण आउँदैन। त्यो भयो सबभन्दा पहिलो कुरा। अनि अर्को कुरा के भन्न चाहन्छु भने टेक्निकल कुराहरू जुन चाहिँ हामीले दिनुपर्ने, कुरा गर्नुपर्ने सबै कुराहरू भइसकेछ। अब समय के आयो भने त्यो निर्णय गर्ने हो, के दिने हो के नदिने हो त्यो वार्ता गरेर छलफल गर्नु पर्यो। मैले के भन्छु भने इङ्ग्लिसमा चाहिँ यो भनेको पोलिटिकल, डिप्लोमेटिक, एमिकेबल सोल्युसन खोज्ने हो। किन त्यो भन्छ भने मैले उहाँहरूले बारम्बार दुईटा कुरा निकाल्छ। एउटा के भन्छ भने तपाईँहरू कोर्ट केस गएर हार्यो भन्छ। दोस्रो कुरा के भन्छ भने रिट्रोस्पेक्टिभ भनेको के हो भने पहिला दिइसकेको कुरा फेरि त्यो सुधार्न चाहिँ मिल्दैन भन्छ। हजुर, यो गभर्मेन्ट पोलिसी हो भन्ने कुरा आइरहेछ हजुर। तर हामीले के भनेछ भने यो भनेको G2G वार्ता हजुर। G2G वार्ता भनेको चाहिँ दुई सरकारको बिचमा हजुर, जसले गर्दाखेरि कोर्ट केसको किन लिनु पर्यो हजुर, रिट्रोस्पेक्टिभको पनि म अहिले कुरा गर्छु हजुर। सो त्यो कुरा पनि गर्दाखेरि उहाँहरूले वकिलले पनि आएर कुरा गर्दाखेरि एकपल्ट त्यो we can't do this, we can't do this भन्दाखेरि मैले सिधै के भनेको थियो भने sitting here beside me is a Nepal government representative. Across that table is a representative from the British government. This is a government to government. It has nothing to do with court. भन्ने कुरा हजुर हाम्रो। त्यस कारणले गर्दाखेरि अर्को रिट्रोस्पेक्टिभ के हो भने अब रिट्रोस्पेक्टिभ त 2000 सालमा जब 1999 सालमा साजन बलराम र लेफ्टिनेन्ट ग्यारेथ एभन्स चाहिँ एउटै बमले मरेर हाहाकार मचेर 200% को बढाउने भनेर दिएको छ। न तपाईँहरूले के बुझ्नुपर्छ भने गोराहरू चाहिँ कतिजना हाम्रो साथीहरूले अब यो गोराहरू घोडा टेक्यो कि के भन्ने कुराहरू हुँदैन रहेछ। गोराहरू चाहिँ एकदमै चल्लाख संसार चलाएको मान्छे हो। त्यति साह्रो मामुली भए त अहिलेसम्म त हुन्थ्यो होला नि त। उनीहरूले के गरेको भने 2000 सालमा तपाईँहरूलाई 200% दिन्छु, के बेन्चमार्क भन्दाखेरि इन्डियाको पेन्सनको 200% भनेको हो हजुर। तर उहाँहरूले पेन्सन भनेको थिएन हजुर, किनभने पेन्सन भन्ने बित्तिकै अरू अरू संस्थानले फेरि गोर्खालीलाई दियो, हामीलाई किन दिन्न, हामीलाई पनि दिनुपर्छ भनेर पेन्सन नराखेर त्यसको नाम के राख्यो भने वेलफेयर अपलिफ्टमेन्ट भनेर नाम राखेको। त्यो पनि वेलफेयर अपलिफ्टमेन्ट भन्ने शब्द शब्दमा हुन्छ हजुर। वेलफेयर भनेको अनि अपलिफ्टमेन्ट भनेको त्यसलाई अलिकति बढाएर दिने भनेको। उहाँहरूले के किन राख्यो भने वेलफेयरको म्याक्सिमम 200% सम्म दिन सक्छ, तर त्यो खेलाउने ठाउँ राखेको हो तिनीहरूले। के राखेको भने 200% दिनु त पर्दैन, अलिकति दियो भनेर। यो अहिले अलिकति भ्रम चाहिँ के भएछ भने आइपिसी 06 मा हाम्रो पेन्सन चाहिँ इन्डियाको पेन्सन भन्दा डबल भन्दा धेरै थियो हजुर, 200% ओभर थियो हजुर। त्यस कारणले धेरै कुरा आएन हजुर। यो कतिजनाले मान्छेले चाहिँ अलिकता कुरा नबुझेर होला हजुर। आइपिसी 07 मा चाहिँ 200% दिनुपर्ने थियो, तर एमओडीले के गर्यो भने एउटा कन्सल्टेसन भनेर सबै संस्थानहरूलाई व्यक्तिगतहरूलाई कागज पत्र पठाएर चाहिँ तपाईहरूको विचार के हो लो दिनुस् भनेर चाहिँ एउटा कम्पाइल गर्यो हजुर। त्यसमा 27 वटा रिपोर्ट आएको थियो। 27 वटा रिपोर्टै ले सबैले 200% दिनुपर्छ भनेको थियो हजुर। कति कति मान्छेले त अहिले मैले भनेको थियो, मैले त्यो यो कुरा मेरो राखेन भनेर भएन भन्छ, त्यो कुरा हुँदै होइन। के हुन्छ भने गोराले पहिले 140% भनेर लेखिराखेको थियो हजुर। लास्टमा समरीमा के लेख्यो हजुर? We got all के अरे reply from all those, अब जो जसलाई सोधेको थियो भनेर दियो, तर we feel that we have to put it at 140% भनेको हजुर। सो मैले अब एकजनाले मैले 200% भनेर त्यो कुरा गरेर नदियो भन्ने होइन हजुर। यसमा चाहिँ सबैभन्दा धेरै इनपुट गर्ने को थियो भने रेजिमेन्ट एसोसिएसन नेपाल काठमाडौँबाट चाहिँ यति डिटेल तरिकाले दिएको थियो हजुर। उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु हजुर। र पनि दिएन हजुर। सो एउटा चिठी लेखेर के लेखेर त हुनेवाला छैन हजुर, प्रमाणको साथमा दिँदाखेरि त दिएको छैन हजुर। तर अब के हुँदै के गर्नेवाला छ भने बाह्र अब केही पोजिटिभमा जानुपर्छ हामी हजुर, नेगेटिभमा मात्रै बसेर हुँदैन हजुर। सो अब के गर्न लागेको भने अब इन्डियाको चाहिँ आइपिसी 08 इम्प्लिमेन्टेसन हुँदैछ कहिले? जनवरी 2026 मा। सो हामी अब एउटा उनीहरूले शब्द राख्यो के 27 तारिक मार्च महिना 2024 सालमा बल्ल पहिलोपल्ट आखिरी बाइल्याटरल भन्नाले मन्त्रीजी नै आउनुभएको थियो, डाक्टर एन्ड्रु मोरिसन। उहाँले चाहिँ okay, let's work on a affordable pension भन्ने हो। अफोर्डेबल पेन्सन भन्ने त अब तपाईँको त्यो शब्द नै हामीले दिन सक्ने भनेको जस्तो भयो नि त। दिन सक्ने मान्छे त को हो हजुर? एमओडी हो नि त हजुर। हामीले त थाहा छैन कति कति दिनु, हामीले त मागिहाल्छ नि त हामीले, होइन? र पनि अहिले के गर्न लागेको भने अनि हाम्रो जिटिएन साथीहरूलाई पनि सबै दिएको छ हजुर। अनि कति कति जो जो इन्ट्रेस्ट छ मैले पठाइसकेको छु चिठी, कसरी अगाडि जाने भनेर त्यो 12 जुनको अब एक दुईवटा कुरा गर्छु हजुर। मैले 12 जुनमा के भनेको भने पहिला सुरुमा के अरे क्रिस सिलको त्यहाँको त्यो लिडर पहिला पनि कुरा भइरहेको, उहाँलाई के भनेको भने Chris, are you going to be serious on this to resolve all our issuesहरू?
यस भन्यो त्यसले। दोस्रो कुरा चाहिँ के हो भने, have you got the will to find a resolution भनेको तपाईँ पक्कै गर्ने विचार छ र तन्दुरुस्ती गरेर अन्तिम गर्छु भन्ने भन्दाखेरि उसले यस भन्यो। त्यसमा अलिकता के भनेको थियो भने, but we still have to observe the legality भन्ने लिगल साइडको कुरा त अलिकता राखेको थियो। अनि त्यसमा चाहिँ अब के भएको भने हामीले चाहिँ त्यो दिनमा चाहिँ के भन्यो भने, ओके त्यो हो भने हामी प्रायोरिटाइज गर्ने हजुर। प्रायोरिटी के गर्ने हो भने फाइनेन्सियल इस्यु प्रायोरिटी नम्बर 1 मा कुरा गर्ने। प्रायोरिटी फाइनेन्सियल इस्यु भनेको के हो भने Gorkha pension scheme, Gorkha offer to transfer, रिडन्सीको package, के अरे preserve pension, take home goodwill पेमेन्टहरू, पैसा सम्बन्धी सबै कुराहरू चाहिँ हामी कुरा गरेर छलफल गर्ने। हामी 4 वर्ष भइसक्यो, अब अन्तिम कहिले गर्ने हो भनेर we must complete this by December 2025. We must have a deadline target. कुनै ठाउँमा नि डेडलाइन हुनुपर्छ नि त हजुर। यसरी गएको गएको गरेर हाम्रो बुढो पाखामा सबै गइसक्यो हजुर। हामी पनि बुढो भएर अब बुढो भएको भएकै अब अन्तिम कहिले हो भनेर त केही पनि थाहा छैन हजुर। अनि त्यही गोराहरू हो हामीलाई सिकाएको। We must always have a deadline, so we work towards that deadline भन्छ। त्यस कारणले गर्दाखेरि हामीले डेडलाइन राख्यो हजुर। तर अलिकता कुरा के बुझिनु पर्यो भने उनीहरूले अफोर्डेबल भनेर ओके हामी एउटा base let's have a base for negotiation, त्यो बेस चलाउनु पर्यो नि त हजुर। के हो त्यो बेस भनेर एउटा निकाल्नु पर्यो। सो अहिले के भनेको हो भने त्यही मिटिङमा तपाईँहरूले चाहिँ अब हामीलाई चाहिँ इन्फर्मेसन दिनु पर्यो। इन्फर्मेसन के इन्फर्मेसन भने गएको 15 वर्ष र आउने 15 वर्षको हरेक वर्ष तपाईँले पेन्सन कति दिँदैछ हामीलाई, पहिला दिइसकेको अनि आउने 15 वर्ष, आउने वर्ष म तपाईँलाई कसरी हिसाब गरेँ भने तपाईँलाई भनिदिन्छु हजुर। तर कसको लागि हो त्यो 97 साल हुँदै होइन, उहाँले एक्नोलेज गरिसकेछ। यो के हो भने जो जो मान्छे 1948 सालदेखि 30 सेप्टेम्बर 1993 सालसम्म भर्ती भएको मान्छेको लागि मात्र हो। जो मान्छे 1 अक्टोबर 93 साल पछाडि भएको मान्छे चाहिँ 1 to 1 भनेर उनीहरूलाई गड्समा दिइसकेछ। त्यस कारणले गर्दाखेरि 97 भन्ने त हुँदै होइन। अब त्यसैमा अहिले यो कुरा गर्दाखेरि म अर्को कुरा के भन्छु भने त्यति बेला चाहिँ दुईटा कुरा पनि उहाँले लेखेर दिएको थियो हजुर। तपाईँहरू कतिजना चाहिँ रिडन्सीमा आउँदाखेरि 12 वर्षको चाहिँ 3 वर्ष जोडेर कन्डनेसन अफ सर्भिस भनेर 15 वर्षको पेन्सन दिएको थियो नि त। अहिले कतिजनाको फेरि खोसेछ हजुर। तपाईँले किन खोसेको, तपाईँले दिइसकेको कुरा भन्दाखेरि we made a mistake. त्यो त वकिल नै हो हजुर, वकिल नै बसेर, and we have to by law we have to correct it. So what you are saying is you are going back. तपाईँहरू चाहिँ फेरि पछाडि जान मिल्दैन भन्ने, यहाँ चाहिँ फेरि जाने, तपाईँले जे गरे हुने, हामी नगरे हुने भन्ने पहिलो कुरा आयो। दोस्रो कुरा फेरि तपाईँहरूले 97 97 भन्छ, फेरि तपाईँले 93 सालदेखि पछाडिको त 1 to 1 दियो नि त service. So how did you do that भन्दाखेरि वकिलले के भन्छ, there was a lots of meeting on this subject and it was fully justified भन्छन्। So we had lots of meeting, हामी पनि त कति मिटिङ गर्यो, हाम्रो कुरामा त जस्टिफाइड छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मात्र तपाईँको साइडकोलाई मात्र कुरा नगरेर हाम्रो कुरा पनि राम्रो तरिकाले सुनेर छलफल गर्नुपर्छ भन्ने कुरा। नाउ तपाईँहरूलाई 15 वर्षको कुरा आयो अघि मैले भनिहाल्यो, 48 सालदेखि 93 साल भर्ती भएको मान्छेको लागि मात्र हो। 93 सालदेखि उता चाहिँ गोरा बराबर पेन्सन दिएको छ।
सो अब के आयो भने गएको 15 वर्ष त हरेक वर्ष कति पेन्सन दिएको छ भनेर त त्यो निकाल्नको लागि त मलाई त ठुलो कुरा त लाग्दैन हजुर। दिन्छु भन्यो तर 5 वर्षको दिएछ, त्यो 5 वर्षको पनि त्यति मलाई चाहिँ त्यो पक्का राइट फिगर दिएको जस्तो लागेको छैन। त्यो कुरा मैले हालिसकेको छ। I don't believe this is the right figure, but I want 15 इयरको गएको 15 वर्षको। किन मैले मागेको अब तपाईँलाई भन्छु अहिलेसम्म। अब आउने 15 वर्षको पनि उनीहरूले निकाल्न सक्छ। कसरी निकाल्न सक्छ भने गोर्खा पेन्सन स्किमको थाप्ने मान्छे चाहिँ मैले भनेको होइन हजुर, एमओडीले 68 वर्षमा मर्छ भनेर हिसाब गर्दैछ। 68 वर्ष भनेपछि 68 वर्षमा मर्छ भनेर त्यही अनुसार हिसाब निकाल्न सक्छ नि। त्यसलाई के भन्छ भने प्रोजेक्टेड पेन्सन पे आउट। अब फेरि के गरेछ भने गोर्खा अफर टु ट्रान्सफरको मान्छे चाहिँ अदर ऱ्याङ्क चाहिँ 87 वर्षमा मर्छ भन्छ, अफसर चाहिँ फेरि 89 वर्षमा मर्छ भनेर मैले गरेको होइन, त्यो एमओडीले लेखेको तुममा छ यो सबै कुरा। किनभने हामी यो सबै वार्ता गर्दाखेरि चाहिँ प्रमाणको साथमा हिँड्नुपर्छ हजुर। भाषण गरेर के गरेर यो होला यो होला भनेर त्यहाँ केही टेक्नेवाला छैन हजुर। अनि त्यो कुरा त्यो सोधेको तपाईँहरूले चाहिँ यो आधारले निकालेर दिनुहोस् भनेर त्यो त झन् केही पनि दिएको छैन। त्यति भने थियो त्यो दिनमा जेनी भस्टेट भन्ने छ एकजना महिला, अहिले सबै सिभिल सर्भेन्टहरू घटाएको छ हजुर, अनि हाम्रो एकदमै टाइट छ अरू काम भनेर त्यो दिएको छैन। त्यो किन मागेको मैले भने त्यो माग्ने बित्तिकै तपाईँको 15 वर्षदेखि कति पेन्सन दिएको थियो त्यो दिँदै दिँदै जाँदा त्यो सबै घटेको छ नि त। हाम्रो मान्छेहरू त मरेको मरेको छ होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई के भन्छ भने इङ्ग्लिसमा डिक्रिसिङ लायबिलिटी भन्छ त्यसलाई। सो it's a graph चाहिँ देखायो भने डिक्रिसिङ त्यो देखाउनको लागि। So this is a decreasing liability, it's not a increasing liability त होइन। तपाईँले किन अन्कनाएको? तपाईँले दिएमा ठुलो कुरा त लाग्दैन। अनि अर्को गड्सको पनि त्यही हुन्छ, किनभने 93 सालदेखि उताको त छुट्याएपछि त सबै अब मर्नेतिर गएको छ धेरै बाँच्नुभन्दा। त्यसले गर्दाखेरि चाहिँ त्यो देखाउनलाई हजुर। अर्को कुरा के देखाउन लाग्यो भने उनीहरूले घरिघरि well you know it's gonna cost us billion billion भन्छ हजुर। अहिले पनि मिलियन मात्रै निस्किरहेको छ अस्ति दिँदाखेरि। So it's not exactly billion. त्यसलाई भन्छ हामीलाई चाहिँ अलिकति तर्साएको कि अरू मान्छेलाई it's gonna cost us lots of money भन्ने कुरा हजुर। So it's not gonna cost us billion, it's gonna just cost you million and it's gonna be decreasing liability भनेर त्यो आधारमा हामीले वार्ता गर्न लागेको हजुर। अब बेस भन्यो के बेस भन्दाखेरि चाहिँ अघि भनिहालेँ नि 200% त तपाईँले दिन्छु भनेको हजुर हो, वेलफेयर अपलिफ्टमेन्ट भनेर अर्को नाम गरेर दिन सक्छ हजुर। सो 200सम्म कुरा गरे कसो हुन्छ भन्ने त्यो बेस हो एउटा। अनि अर्को चाहिँ यो गोर्खा अफर टु ट्रान्सफरको 1 to 1 भन्ने त्रिपक्षमै लेखेको छ हजुर। जब इन्डियाबाट आउने मान्छेको सर्भिस चाहिँ 1 to 1, 1 to 1, all services done in the Indian Army will be enumerated on a 1-to-1 basis for the purpose of pension and gratuity भनेर लेखेको छ। अनि हामीले प्रमाणको साथ जस्तै मेरै बाउको छ 10 वर्ष इन्डियन आर्मीमा गरेको छ, त्यही लेखेको छ इन्डियन आर्मी ब्रिटिस आर्मी भनेर टोटल गरेर 33 वर्ष भनेर उसले 33 वर्षको पेन्सन खाएको थियो हजुर बाउले। मेरो ससुरा बुढोको त 20 वर्ष इन्डियामा गरेको थियो हजुर, 13 वर्ष चाहिँ ब्रिटिस आर्मीमा गरेर भनेर प्रष्ट गरेर लालबुकमै दिएछ। त्यो पनि सबै हामीले बुझाइसक्यौँ। त्यो सबै कुराहरू उनीहरूकोमा आएको हुनाले अब के गर्नेमा अलमल्ल छ नि त यिनीहरू। अब त हामीले त प्रमाण देखाइसक्यौँ। So use that as a base. अब वार्ता गर्दा गर्दा त कहाँ पुग्छ त्यो त एक्ज्याक्टली हामीले भन्न सक्दैन, तर त्यो बेस बनाएर हामी अगाडि बढ्ने भन्ने कुरा हो मेरो। अनि हाम्रो चाहिँ जस्तै रिडन्डेन्सीको पनि के हो भने रिडन्डेन्सीको पनि त प्याकेज चाहिँ पहिला हाम्रो बेसिक पे को हिसाबमा दिएको हजुर। बेसिक पे त 10 पाउन्ड 20 पाउन्डको हिसाब गर्दाखेरि त केही पनि नदियो, के दियो?
सो हाम्रो भनाइ चाहिँ के हो भने त्यो समयमा गोराले कति पाएको थियो त्यो अनुसार अहिलेको इन्फ्लेसन रेट गरेर मिलाएर दिनु पर्यो। त्यो वान अफ हजुर हुन्छ हजुर, किनभने रिडन्सी त सबै जान्छ नि त अहिले त होइन। तर के गर्नु थियो भने राम्रो प्याकेज दिए भए त राम्रो हुन्थ्यो नि त। त्यो समयमा 10 पाउन्ड 20 पाउन्ड महिनाको गरेर के के केही न केही हो, तपाईँहरूको 300-400 पाउन्ड मात्रै दिएर त कहाँ हुने हो। त्यस कारणले गर्दा त्यो माथि भएर गुडविल पेमेन्टहरू भन्ने छ। अनि प्रिजर्भ पेन्सन, प्रिजर्भ पेन्सन पनि तपाईँहरूले के बुझ्नुपर्छ भने, सरी, प्रिजर्भ पेन्सनको चाहिँ गोराहरूकैले 1975 सालदेखि 1983-84 सम्म चाहिँ मिनिमम 5 वर्ष गरेकोले चाहिँ 60 वर्ष 65 वर्षमा चाहिँ उसले सर्भिस गरेको अनुसार प्रिजर्भ पेन्सन पाउँछ, जुन हामीले पहिला पहिला प्रोपोर्सनेट पेन्सन भनेको हो। सो त्यो के भनेको हो भने यदि तपाईँको अब 6 वर्ष गरेछ भने 6लाई चाहिँ 15ले 22ले भाग गरेर गोराले कति पाउँछ त्यो अनुसार दिने भनेको थियो। त्यस कारणले गर्दाखेरि त्यो पछाडि फेरि के भइगयो भने 83 साल जस्तो लाग्छ मलाई, तर त्यो पछाडि चाहिँ 2 वर्ष नोकरी गरेकोले पनि पाउने भयो नि त प्रिजर्भ पेन्सन गोराले। सो 75 वर्ष काटेको त सबै, जस्तै अहिले हवाई काण्डको छ नि त मान्छेहरू, उनीहरूले त केही पनि छैन नि त, उनीहरूले त प्रिजर्भ पेन्सन दिन सक्छ नि त। कारण गोराको नियममा के छ भने त्यो पनि हामीले त मानेको छैन। हवाई काण्ड तपाईँहरूले चाहिँ एकदमै बचटाप इन्भेस्टिगेसन भन्दैछ हामीले। इभन त्यो भन्यो भने उनीहरूले 1986 साल भनेपछि त्योभन्दा पहिलाको त गोराले के भन्छ भने you been a good boy, त्योभन्दा पहिला त राम्रै नोकरी गरेछ भने त त्यो पनि दिनु त पर्यो नि त। उनीहरूले त्यो दिन्छ गोराहरूलाई, हामीलाई दिएको छैन। जस्तै अहिले मेडिकली भनौँ, मेडिकली अब लडाइँमा अब यहीँ छ कतिजना, अब 97 सालभन्दा पहिला घटना भएको भने फकल्यान्डमा घाइते भएको मान्छेहरू, अरू ठाउँमा नि घटना भएको मान्छेहरू चाहिँ ए तपाईँ त 97 भन्दा पहिला भएको हुनाले हामीले केही दिन मिल्दैन भन्छ। कहाँको 97 साल? 97 साल भनेको त हङकङलाई ब्रिटिसले चाइनालाई बुझाएको मात्र हो, त्योभन्दा पहिला के? अनि यही कुरामा चाहिँ मैले भनेको थिएन, त्यही 12 जुनमा चाहिँ कर्नल बिजी हुनुहुन्थ्यो, कर्नल डेभिड रोबिन्सन 7GR को, अहिले RGR भयो होला। After all we are British Army भनेको मैले भन्दाखेरि उहाँले के भन्नुभयो? उहाँले चाहिँ we are Brigade of Gorkhas भन्यो। Yes, we are Brigade of Gorkhas, but we are part of the British Army. Sir, we are Brigade of Gorkhas भन्छ। Are you telling me we are not the British Army? भन्दाखेरि we are Brigade of Gorkhas भन्छ। So you could say either we are British Army or we not British Army भन्नु पर्यो नि त, भन्न चाहेन। अघि कृष्ण भाइले भन्यो नि त, अस्ति 20 वर्षपछि जेफ्री हुन भन्ने पहिलाको डिफेन्सको चाहिँ त्यो 20 वर्षपछि त्यो सिक्रेट इन्फर्मेसन रिलिज गर्दाखेरि गोर्खालीको पेन्सन त्यहाँ के लेखेछ भने Tripartite agreement is not recognized legally by the British government and that is why हामीले चाहिँ यो समस्या हल्का गर्न गाह्रो पर्यो भनेर लेखेको छ। फेरि त्यो पनि कागजमा हाम्रोमा आइसकेको छ होइन। अनि रिक्रुटमेन्टको अर्को कुरा छ, रिक्रुटमेन्ट is very sensitive, त्यो त अझै रिलिज गर्नै मिलेको छैन। Gorkha recruitment is very sensitive, 20 वर्षपछि पनि रिलिज गर्न पाउँदैन, नगर्ने। अनि रोयल फ्यामिलीको पनि केही गर्न पाउँदैन रहेछ, गोर्खाको रिक्रुटमेन्ट पनि गर्न पाउँदैन भने हामीलाई कसरी रिक्रुट गर्यो भनेर त्यो कुरा निस्किन्छ भनेर होला। त्यो कुरामै हामीले अहिले कुरा गर्दैछौँ। सो हामी पोइन्टको कुरा गर्ने हो, हुन्छ हजुर। हामीले पहिला दिएन, हामी लड्यो के के भनेर त्यो त अब छ, त्यो त भन्नु पर्दैन। त्यहाँ गएपछि चाहिँ सो अहिले के भनेको भने तपाईँले बुझ्नुभयो भने एउटा बेस बनाउने हो। त्यो 7 पे कमिसन के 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 होइन कि त्यो बेस बनाउँदाखेरि जाँदा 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 अनि गोराहरू हो कि भने चलाक किन छ भने अब यिनीहरूलाई फेरि 200% दियो भने त फेरि अर्को 80 वर्ष काटेपछि त 20% छ हजुर, 85 वर्ष काटेपछि 30% बढ्छ हजुर, 90 वर्ष काटेपछि त फेरि 40% बढ्छ हजुर, 95 फेरि 50% बढ्छ हजुर। 100 वर्ष काटेपछि झन् 100% पनि बढ्छ। तर को हो अब त्यो जहाँ जहाँ त कसले पाउने होइन, त्यो धेरै बाध्य पनि होइन, एउटा फिगर गरेर एउटा लोभ लगाउने मात्र भयो नि त होइन। मान्छेलाई चाहिँ एउटा केही देखाएर चाहिँ यो त झन् यो गरेर गुड डिल भन्ने गुड डिल होइन हजुर। सो हाम्रो भनाइ चाहिँ के हो भने जब सबै हिसाब गर्दाखेरि वास्तवमा त्यो सबै 200% गर्यो भने अनि 1 to 1 गर्यो भने गोरा बराबरै हुन्छ, गोरा बराबरै हुन्छ। अनि यहाँदेखि चाहिँ बल्ल के भन्ने भने तपाईँहरूले 200% भएछ त्यो दिनुहोस्, 1 to 1 दिनुहोस्, and then what is the figure तपाईँहरूले अब हामीले दिनुपर्ने। ओसो तिनीहरूले त अघि भने डिक्रिसिङ लायबिलिटी भने त त्यो त कन्टिन्यू त जाँदैन नि त हजुर, त्यो त घट्दै जान्छ नि। अहिलेको नयाँ त अब ब्रिटिस आर्मी भयो नि त, आजभोलि कुनै के भन्छ तिनीहरूलाई पनि, तर 93 साल पछाडिको त बराबर भएपछि त हामीसित सम्पर्क भएन हजुर। सो त्यसरी जान लागेको हो, हामीले बेस बनाउन लागेको हो। ए त्यो सेभेन पे कमिसन यस्तो भने यस्तो भने भनेर त्यति साह्रो एउटा चिठी दिएर चाहिँ हुनेवाला छैन हजुर। लेखितुममा गरेर 2018 सालमा टेक्निकल रिपोर्ट त्यत्रो पेज लेखेर त्यत्रो अध्ययन गरेर अझै पढेको थिएन हजुर। के भन्छ, यो Gorkhas are very lucky, you get pension at 15 year point भनेर भन्यो। अनि तर गोराको त्यो तपाईँले पुरा हिसाब गर्दै गयो भने गोरालाई पनि जित छ अरे, हेर्नुहोस् है। तर तपाईँहरूले चाहिँ के हो भने दुई साइड हुन्छ नि त, हाम्रो कुरा पनि सुन्नुहोस् न। तपाईँहरूले हामीले कति तलब दिएको थियो, 16 गुणा कम तलब दिएको दिएन भनेर चुप्पै हुन्छ। तपाईँले हामीलाई फ्यामिली पनि दिएको थियो, हामीलाई सबलटहरू दिएको थियो, केही पनि दिएको थिएन। अनि त्यो पनि कुरा गरौँ न, we are so lucky भन्ने भन्दाखेरि त्यो कुरा पनि अलिकति हराएछ। अनि अर्को कुरा के निकालेको थियो भने तपाईँहरूको ब्याक पे होइन भनेर त्यही रिपोर्टमा लेखेछ हजुर। जब छलफल भएपछि the last अब नेक्स्ट अप्रिल महिनादेखि दिने भनेपछि त it's all in the report भन्दाखेरि अघि भनिहालेँ नि त, मन्त्री सन्त्रीले हो भन्छ, रिपोर्टै नभए पढेर आउँदैन रहेछ। त्यो रिपोर्ट पुरै इन डिटेलमा छ हजुर, त्यो तपाईँहरूले पनि पढ्नुहुन्छ भने पढ्नुहोस् अघि। त्यस कारणले गर्दा कति वर्ष लगाएर लेखेको हजुर त्यो रिपोर्ट, एउटा बेस हो त्यो, it's a base for negotiation. अनि भोलि कुरा गर्दा गर्दा अलिकता 8 सेप्टेम्बर 2011 के अरे 21 सालमा त्यति बेलाको डिफेन्स सेक्रेटरी बेन वालसले के भनेको थियो भने हामी सबै इस्यु लिएर आउनुहोस्, सबै छलफल गर्ने, अबदेखि स्ट्राइकहरू नगर्ने। त्यसमा अलिकता गिभ ओर टेक हुन्छ, जहाँ पनि वार्तामा त गिभ ओर टेक त हुन्छ नि त, हामी पनि त मूर्ख त छैन नि होइन, काहीँ न काहीँ गरेर। तर अहिलेसम्म चाहिँ केही कुरा नगरेको हुनाले चाहिँ अनि तपाईँलाई अर्को कुरा के भन्छ भने यो पेन्सनको कुरा त 27 मार्च 2024 सालभन्दा त एउटा ब्रिगेडियर पनि लेखेर चाहिँ there is nothing to talk about pension भनेको थियो हुन्छ हजुर। त्यस कारणले गर्दाखेरि अब चाहिँ अगाडि बढ्नेमा अलिकता अफसोसको कुरा यहाँ के छ भने कति ढिलाइ त भएछ, तर कति ढिलाइ त हाम्रो नेपाल सरकारकै कारणले गर्दाखेरि हो। सुरुमा 2021 सालमा लो कुरा गर्ने भनेको यहाँको राजदूत लोकदर्शन रेग्मीलाई तुरुन्तै 6 महिना पनि भएको थिएन हजुर आएको, अर्को सरकारको त मान्छे परेन नि त होइन। तर यहाँ चाहिँ के रहेछ भने उसलाई तुरुन्तै झिकाउने, अर्को आउँदाखेरि फेरि 4 महिना लाग्यो। 4 महिना 24 फेब्रुअरी 2022 सालमा आयो नयाँ, आउने बित्तिकै फेरि युक्रेन वार सुरु भयो। युक्रेन वारमा प्रायोरिटी गयो। त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ म त्यो गहिरो कुरा धेरै कुराहरू चाहिँ फेरि अर्को अस्ति फेरि बदली हुने बेलामा 4 महिनाको ग्याप भएछ। अर्को आएपछि फेरि मैले बुझ्नुपर्छ हजुर सबै भन्न सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि ब्रिटिसले पनि ढिलाइ गरेको छ, हाम्रो नेपाल सरकारको पनि ढिलाइ भएको छ, दुवैको बराबर ढिलाइ सुस्ती भएको छ यसमा आज, एउटाको मात्र होइन। सो पेन्सनको चाहिँ अब आउने दिनमा अनि अहिले फेरि सरकारै छैन हजुर, पक्का पक्का हामीले परराष्ट्र मन्त्री को आउँछ भनेर पर्खाइमा छ हजुर। परराष्ट्र मन्त्री आएपछि बल्ल फेरि त्यसमा कसरी गर्ने के गर्ने होइन, को को आउने भनेर नामहरू भइरहेछ। तर त्यो मान्छे नै उनीहरूले चाहिँ टोकेपछि अनि त्यो हट सिटमा बसेपछि फेरि हामी चाहिँ उसित लु के कसो गर्ने भनेर। अनि हाम्रो राजदूतको पनि अब के हुन्छ थाहा छैन फेरि, किनभने नयाँ सरकार आएपछि त फेरि राजदूतहरू पनि फेरि फर्काउने छ के पहिलेदेखिको। अनि उनीहरूले अहिलेको सरकारले के भनेछ भने अल पोलिटिकल अपोइन्टेड एम्बेसेडर चाहिँ फर्काउने भन्ने कुरा छ। अब हाम्रो राजदूत पनि पोलिटिकल हो होइन हामीलाई थाहा छैन, मैले भन्न पनि मिल्दैन होइन हजुर। त्यस कारणले गर्दाखेरि ऊ बस्न पनि सक्छ, जान पनि सक्छ, तर अर्को सरकार फरेन मिनिस्टर भएमा चाहिँ हामीलाई राम्रो हुन्छ। आउने दिनमा हेरौँ हजुर। सो यसमा चाहिँ अब त्यो भयो डाइरेक्ट एमओडी, किनभने त्यो एमओडी को पैसा दिनु पर्यो नि त, फाइनेन्सियल इस्यु। तर यता लेफ्ट र राइटमा चाहिँ के कुरा गर्नेवाला छ भने हामीले इमिग्रेसन त तपाईँहरूलाई पनि थाहा छैन होला। जब रेडियन्सी पठाउँदाखेरि 4 वर्षभन्दा कम 116 जना मान्छेहरू छ, 116 जना मान्छे। अनि उनीहरूलाई 4 वर्षको लागि भनेर सही गरेको नि त नोकरी गर्छु भनेर, तर 4 वर्षमा चाहिँ उनीहरूले जबरजस्ती पठाएपछि चाहिँ त्यो ब्रिच अफ कन्ट्र्याक्ट हो, त्यसले गर्दा 4 वर्षै गर्नुपर्छ भनेर त्यो कहाँसम्म पनि पुगेको थियो भने त्यो चाहिँ गृहमन्त्रीसित डाइरेक्ट कुरा गर्ने हजुर। एमओडीको एउटा मान्छे बस्थ्यो। अनि 116 is not a huge number, हामीले यो मिलाउन सक्छु भन्ने कुरा गर्यो। तर फेरि अर्कोपल्ट आउँदाखेरि त फेरि कमनवेल्थ पार्टीले पनि कम्प्लेन गर्नेवाला गर्न सक्छ भन्दाखेरि मैले हामी त कमनवेल्थ होइन हजुर, हामीलाई कमनवेल्थ अनुसार गोरा बराबरै दिने भए त बल्ल पो हामीलाई कम्पेयर गर्नु पर्ने। अहिले फेरि तपाईँले चाहिँ फेरि कमनवेल्थ कम्पेयर गर्ने हामीलाई। So you can have it both ways, जता पनि उता पनि यता पनि उता पनि उनीहरूको इन्ट्रेस्ट अनुसार भन्दा भन्दा त्यो कुरा चाहिँ फेब्रुअरी महिनामा कुरा गर्ने भन्थ्यो अस्ति गएको फेब्रुअरी, तर फेरि राजदूत अदली बदली हुँदाखेरि त्यो पनि अझै पर्खाइमा छ। न अर्को चाहिँ इमिग्रेसनको तपाईँहरूलाई के चाहिँ थाहा भएन भने त्यो चाहिँ 24 सेप्टेम्बर 2024 सालमा इन्डियाको चाहिँ 1960 सालदेखि रासन कार्डद्वारा सिटिजन दिएको हुनाले यत्रो समयसम्म नदिने, यो यत्रो तपाईँहरू उमेरहरू के के भन्ने भन्दाखेरि चाहिँ अक्टोबर महिनामा तपाईँ चाहिँ पेन्सन आउँदाखेरि तपाईँको बच्चाहरू 18 वर्षभन्दा कम छ भने अहिलेको उमेरको मतलब छैन भनेर त्यो फुक्का गरिदियो। तर के गरिदियो भने फेरि 2 वर्ष छुट्नु हुँदैन अरे, बिहा गरेको हुनुहुन्न अरे, विदेश गएर काम गरेको हुनुहुन्न अरे। अनि अहिले मैले कागज बनाउँदैछु, किनभने 2 वर्ष छुट्ने हुन्छ, 15 वर्षसम्म तपाईँहरूले कतिपल्ट कति वर्ष छुटायो नि त हामीलाई भने अहिले मैले एउटा चाहिँ पिएचडी पनि गरेको छ हाम्रो 3 जना महिलाले, यो गोर्खालीहरूको फ्यामिलीहरू 15 वर्षमा चाहिँ छुटाउनु हुने हामीलाई 2 वर्ष छुटायो भने नदिने भन्ने कुरा आयो। दोस्रो कुरा अब के आयो भने अब त्यति बेला त बिहा गरे त्यति बेला नै पठाएको, त्यो अक्टोबर महिनामा मैले जवाब दिएको थियो, यो त डोमिनो इफेक्ट हो। त्यति बेला 18 वर्षभन्दा कम थियो भने त्यति बेला त बिहा पनि गरेको थिएन नि त, त्यति बेला छुटेको पनि थिएन नि त, त्यति बेला त बाउरा आमा मरेको पनि थिएन नि त। भन्नाले के गरिदियो भने बाउरा आमा त 2 वर्षभित्र मरेको चाहिँ दिने भयो हजुर, 15-16 जना त आइसक्यो त्यसमा होइन। तर कतिजनाले अब लेख्छ, इमेल गर्छ, के गर्छ कि, अनि सबै गरे पनि अब उनीहरूले त सोध्ने त भयो नि त, तर मेरो हातमा त छैन, हामी त कुरा मात्रै गर्ने हो हजुर। त्यस कारणले गर्दाखेरि अनि त्यसमा पनि एउटा के झुन्डाइदियो भने अबदेखि अपिल गर्न पनि पाउँदैन भन्ने नियम राखिदियो हजुर। त्यो त कोर्टमै गयो हजुर, कोर्टमा गएर हामीले जितेको हुन्छ हजुर। कोर्टमै गएर कतिजना साथीहरूले किन कोर्टमा गयो के पनि भन्छ, अब के त्यस्तो नगइकन हुँदै हुन्न, हामी अगाडि बढेर काम गर्नुपर्छ हजुर, to get a result. Waffle मात्रै गरेर हुँदैन, if you just waffle के गरेर कुनै के हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब त्यो इमिग्रेसनको एकदम इम्पोर्टेन्ट छ, ठुलो कुरा हो हजुर। किनभने यो बुढो पाखाहरूको फ्युचरै त्यही छोराछोरी हो नि त, नाति नातिनी हो होइन। त्यस कारणले गर्दाखेरि अनि कतिजनाको अहिले 72 वर्ष कतिसम्म पनि पाएको छ हजुर अहिले त्यही नियमले, तर बिहा गरेको के के भनेर, तर त्यो पनि अब हामी न्युट्रलाइज गर्ने विचार छ। यति हो, स्लो मोसनमा जान्छ क्या सबै कुराहरू। अब आज यो दिउँ, अलिक कुरा गरेपछि अर्को यो दिउँ भन्ने जस्तो के हजुर त्यो, बट एकदमै ढिलाइ सुस्ती भइरहेको छ। अब त्यो भयो इमिग्रेसनको हजुर। वेलफेयरको नेपालमा पनि वेलफेयर, यहाँ पनि वेलफेयर हजुर, यहाँ पनि हजुर वेलफेयर, यहाँ पनि अचम्म अचम्म कुरा निस्केछ हजुर। अहिले अस्ति भर्खरै त्यहाँ एउटा मिटिङ भएको थियो, माथि हाम्रो क्याप्टेन निर्मल गुरुङ साहब अहिले सोल्सबरीको हेड गर्नुहुन्छ उसले। अब के भएको भने हाम्रो नेपालको वेलफेयर चाहिँ 2016 सालमा मैले चिठी पत्र लेखेर चाहिँ के भनेको थियो भने अन what condition Gorkha Singapore police मान्छेलाई हामीले हाम्रो मेडिकलमा जोडेको हो। किनभने अहिले जनसङ्ख्या के भयो भने तीन भागमा दुई भाग त सिङ्गापुर पुलिस भयो। सिङ्गापुर पुलिस त बढेको बढेको भयो, हाम्रो मान्छे त घटे घटे भयो। अलिकछिनमा त सिङ्गापुर पुलिसै मोरलेस हुन्छ त्यहाँ, होइन? तपाईँको कन्डिसन त्यो हो त भनेर उनीहरूले कागज देखाउन सकेन। कागजमा पक्का पक्का के लेखेछ भने 1969 सालमा यो रिडेन्सी जाने मान्छेहरूले दुःख पाउँछ, यिनीहरूलाई चाहिँ पछि यो वेलफेयरबाट केही पैसा दिएर चाहिँ वेलफेयर पेन्सन भनौँ न भनेर त्यो हो नियम त हजुर। गर्दाखेरि अहिले के भयो भने बल्ल 2019 सालमा चाहिँ यो कुरा चलेर सिङ्गापुर सरकारले अहिले सेकेन्डरी मेडिकल कस्ट दबाईको चाहिँ सिङ्गापुर पुलिसले दिने भयो। यो प्राइमेरीको अलिकति कुरा हुँदैछ। अनि उनीहरूको चाहिँ के हो भने 1986 सालमा उनीहरूको विडोको पेन्सन पाउँदैन नि त सिङ्गापुर पुलिसको। सो 86 सालमा उहाँले के गर्यो भने एउटा कोष खोलेर फन्डिङ गरेर कन्ट्रिब्युसन गरेर चाहिँ कोही विडो भएमा 1986 साल पछाडिको 300 सिङ्गापुर डलर, 300 सिङ्गापुर डलर दिन्छ हजुर। हुन्छ, 300 भनेपछि एक सिङ्गापुर डलरको करिब करिब 110 रुपियाँ हजुर। अनि अर्को चाहिँ के छ भने तर त्योभन्दा पहिलाको नि त के भनेर अहिले सिइओ जिडब्ल्युटीले मसित एल हावर्डले 13 मार्च 2024 सालमा अलग्गै मिटिङ भएको थियो यहीँ क्याम्पलीमा स्ट्यान्डर्समा। अनि उहाँले चाहिँ जुन साहब 30-40 जना छ यो पहिलाको प्री 86 को यो पार्टीलाई त राख्न भनेर त हुन्छ नि त, वार्ता गरौँ भन्दाखेरि तिनीहरूलाई पनि त्यो अलिक पहिला आएकोलाई $205, अलिक पछिको आएकोलाई चाहिँ $265 86 सालभन्दा पहिला त्यो पनि दिँदो रहेछ। किनभने अहिले पुरा हामीले त्यो निधिकुदी गर्दैछ क्या, एक्ज्याक्टली फिगरहरू निकाल्नु पर्यो नि त। सो अहिले हाम्रो वेलफेयर पेन्सनरलाई चाहिँ महिनाको अस्ति 1 जुलाईदेखि 20,000 रुपियाँ दिँदैछ हजुर। अनि त्यो 20,000मा चाहिँ उनीहरूको कम छ भने त्यो टपअप गरे भइहाल्यो। उनीहरूलाई पनि त अहिले दिइसकेपछि किन छुटाउने भन्ने कुराहरू हामीले पनि फेरि साह्रो उतो गर्नुहुन्न हजुर त्यसमा। तर अहिले तपाईँहरूको जतिजना यहाँबाट चाहिँ 80 वर्ष काटेर स्टेट पेन्सन पाउँछ नि त हजुर, नेपालमा थाप्न पाउँछ नि त। रिडेन्सीमा जाने मान्छेहरू स्टेट पेन्सन पाएपछि त अहिले फेरि तपाईँले वेलफेयर पेन्सन पाउँदैन हजुर, त्यो त लिखितमा आइसकेको छ। किनभने तपाईँको त 400 पाउन्ड प्लस हुन्छ महिनाको हजुर, होइन? त्यस कारणले फेरि तिनीहरूको नियम अनुसार चाहिँ तपाईँले उहाँले पाउनुहुन्न। त्यसले गर्दाखेरि त वेलफेयर पेन्सन त धेरै घट्ने भयो नि त हजुर। त्यो घट्यो भने के हुन्छ हजुर? पैसा उब्रिन्छ नि त हजुर। के कसो हजुर? अब सिङ्गापुरको पनि दबाईको पैसा दियो भने त पैसा उब्रियो नि त त्यहाँ हजुर। अनि दिउँ न प्रायोरिटी बिचरा त्यो केही नभएकोलाई वेलफेयर पेन्सनमा बढाइदिउँ न, हो कि? त्यो पनि हामीले सोध्नु पर्छ हजुर। किनभने जसलाई अलिकता गाह्रो परेछ त्यो पनि हेर्न मिल्छ हजुर। त्यस कारणले गर्दाखेरि तर त्यसमा चाहिँ अर्को कुरा के भएछ भने लो तपाईँको 7 दिन वेटिङ टाइम भन्दैछ हजुर नेपालमा। किन 7 दिन भन्दाखेरि त सिङ्गापुर पुलिसको मान्छे थुप्रो छ हजुर। सिङ्गापुर पुलिस पनि किन हामीले एडमिट गर्ने भन्दाखेरि त्यति बेला चाहिँ त्यही सिइओ एल हावर्डले मलाई के भन्यो भने जुदा साहब हाम्रो 1 जुलाई 2024 सालदेखि चाहिँ सिङ्गापुर पुलिस अलग्गै गर्छ भने, उनीहरूको इन्डिपेन्डेन्ट हुन्छ भने। नेपाल गएको फेरि field director lieutenant colonel Johnny फ्यानले फेरि साहब यो त अलिक सर्यो हजुर, 1 जुलाई 2025 साल भन्यो हजुर।
अस्ति फेरि यहाँ हाम्रो गोर्खा ट्रस्टी मेजर हेमचन्द्र राई साहबसित बसेको, उसले भन्छ साहब त्यो त अलिक अलमल्लै छ हजुर भन्छ। अनि अस्ति मैले चिठी पठाएर चाहिँ Al, you tell me exactly where you stand, where we stand. तपाईँहरू के जस्ट माथिबाट यस्तो फिगर निकालेर हुन्छ त भन्दाखेरि अहिले के भन्यो भने, अब त्यो हो कि होइन मैले माग्दैछु कागज, हाम्रो 5 वर्षको कन्ट्र्याक्ट थियो अरे 2021 हो कि 22 सालदेखि 2027 सालसम्म भनेछ हजुर। नभए तपाईँले किन नभनेको पहिले भनेर चिठी पठाएछ, जवाब आएछ। यो सबै कुरा बनाएको हो क्या। किन बनाएको भने अहिले निधि खुदी सोध्न लाग्दाखेरि यिनीहरूलाई अप्ठ्यारो भयो नि त। त्यो जति पैसा हामीले उब्राउँछ त्यहाँ उब्रेको छ, त्यो चाहिँ हाम्रो भुपूहरूलाई नेपालमा 100% मेडिकल दिनुपर्छ, 100%। एउटा अर्को राम्रो कुरा त के छ भने तपाईँहरूको 2,81,000 सम्मको क्लेम गर्न पाउँछ हजुर वर्षमा। तर तपाईँको गएर 10 लाख खर्च भयो भने कसले दिने हजुर? तर उनीहरूले अहिले चाहिँ के गरेछ भने कुनैको धेरै धेरै खर्च भएछ भने एउटा बोर्ड मिटिङ गरेर सबैलाई दिएको छ। तर लिखितमा दिन मिल्दैन, किनभने उनीहरू चाहिँ च्यारिटेबल अर्गनाइजेसन हुनाले अहिले लेखेर दियो भने त भरे फेरि पछि पछिले त खोइ त मैले पाएन भन्नु सुरु हुन्छ भनेर। तर अब यो त सिंह पुलिस यताउता सबै छुट्यो भने त पैसा त होला नि। अनि अर्को कुरा के भन्दैछ भने उनीहरूले, साहब तपाईँले भन्छ घट्दैछ भन्छ, हामी घटेको छैन भनेर। किन घटेको छैन भने तपाईँ हामी पनि त्यहाँ दर्ता छ नि त, नेपालमा दर्ता छ नि त, होइन? अनि त्यो फिगर तर हामी त यहीँ छ नि त, दर्ता त गर्नै पर्छ, फेरि दर्ता गरेन भने किन दर्ता गरेन भन्छ हजुर। सो त्यो फिगर त वास्तवमा पक्का पक्का हो भने यति धेरै देख्यो भने वास्तवमा यहीँ छ। कोही कोहीको ठुलो ठुलो अपरेसन गर्ने बेला यहाँ क्यू लाग्नुपर्छ, त्यस कारणले नेपाल दुग्रेर गरेर क्लेम गर्ने हो, त्यो भइरहेछ। किनभने हाम्रो काम के हो भने भुपूको बुढेसकालमा पनि मेडिकल हेर्नुपर्छ, अनि त्यो पुगेन भने एमओडी युकेले टपअप गर्ने भनेको छ, त्यो हो त्यो। अनि यहाँको अर्को कुरा चाहिँ यहाँ के अरे युकेको के हुन्छ भने युकेको अब हामी यहाँ चाहिँ अब यहाँ एल्डरसट मात्रै छ, अरू ठाउँमा छैन। अस्ति क्याप्टेन निर्मल साहब आएर लु यस्तो ब्रिफ दिनु भनेर 2 घन्टा ब्रिफ गर्दाखेरि त हाम्रो लागि चाहिँ सबै गर्ने भनेर 8जना मान्छे भर्ना गरेको छ हजुर सोल्सबरीमा। हामी सबै फोन गरेर गर्नुपर्ने अरे, अनि जानकारी छैन, अनि नोकरी नपाएर नोकरी जान लागेको साहब भन्दैछ ल हो कि, किनभने त्यो उनीहरूलाई अन्डर युज भयो भनेर हामीलाई पनि थाहा नभएर हो। ल साहब त्यसो हो भने अब चाहिँ हामी जानकारी दिन्छु, तपाईँहरूले चाहिँ अब के गर्नुपर्छ भने तपाईँहरूको छोराछोरी तपाईँको नाति नातिनीलाई चलाएर अनलाइनहरू के के गर्यो भने हुन्छ। बिआरपी चाहिँ बेजिङस्टोकमा हामीले त्यस्तो गर्यो सबैलाई, 1 घन्टा कति लाग्ने भयो, कसले गर्ने, हामी सबैले गर्न सक्दैन सबैको लागि। त्यस कारणले गर्दाखेरि सोल्सबरीमा कन्ट्याक्ट गरेर ओ तपाईँकै इलाकाको सिटिजन्स एडभाइजरी ब्युरोमा जानुहोस्, अनि त्योबाट पनि हुन्छ हुन्छ हजुर। अनि कतिजनाको त यहाँ तपाईँहरूको त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले के भनेछ भने हरेक ठाउँमा धेरै गोर्खाली जहाँ जहाँ छ, 2जना भलन्टियरहरू छ धेरै ठाउँमा, फुल टाइम होइन, उनीहरूले घन्टा कति काम गरेको त्यो सबै कन्ट्रोल गर्ने को हो भने सोल्सबरीको जिडब्ल्यू गोर्खा वेलफेयर ट्रस्टले कन्ट्रोल गर्ने, हामीले कन्ट्रोल गर्ने होइन। त्यो हामी कन्ट्रोल गर्ने स्थितिमा छैन। त्यो सिस्टम बनाइदिनुहोस्, तपाईँहरूले कन्ट्रोल गर्नुहोस्, तर हाम्रो मान्छेलाई चाहिँ मद्दत गर्नु पर्यो सबै कुरामा। यहाँ त एल्डरसट त छ नि, तर अरू ठाउँमा छैन नि त। बेजिङस्टोक पनि यहाँ आउँदो रहेछ, तर आजभोलि आउँदैन, आजभोलि उतै हामीले सिस्टम गराएछ। त्यस कारणले गर्दाखेरि त्यो बेलायतको पनि। अनि हाम्रो नेपालीको बानी कस्तो छ भने के हजुर, अब जस्तै अब नेपालको पार्टीले ए त्यो युकेमा गएर त्यत्रो पैसा खाएर आएछ, तिनीहरूलाई किन चाहियो भन्ने कुरा गर्नुहुन्न हजुर। यहाँबाट एउटा भन्ने एउटालाई एउटा भन्ने त्यस्तो कुरा गर्ने एकदमै नराम्रो बानी छ हजुर नेपालीको। त्यो नयाँ कुरा होइन हजुर। त्यो जो पाउने मान्छेले पाएछ भने पाउँदै गरोस्, खाओस्, तर त्यस्तो नेगेटिभ कुराहरू नगरिदिनुहोस् हजुर। इभन जस्तै अस्ति त्यो 72 वर्षकोले पाउँदाखेरि एकजनाले मलाई फोन गर्यो हजुर, एकैचोटि के मलाई सोध्नु पर्ने थियो राम्रोसित, होइन साहब यो के हो त तपाईँ जिडिडीमा के कुरा हो हजुर, के कुरा हो त? होइन 72 वर्षकोले पाउने, मेरो चाहिँ यहाँ 40 वर्षको छोरा दुईपल्ट पनि रिजेक्ट भयो भनेर भन्छ। त्यो भनेको तपाईँको वकिल पक्र्ने हो नि त हजुर, मैले गर्ने होइन हजुर। त्यो तपाईँलाई थाहा छ कि कतिजना बिहा गरेको पनि पाइरहेछ, कतिजना बिहाले पाएको छैन, यो कुरा त तपाईँलाई थाहा छ नि त। तर त्यो वकिलको काम हो चाहिँ त्यो। हामी चाहिँ पोलिसीलाई बदली गर्ने भन्ने हाम्रो कुरा हजुर। पोलिसी बदली गरेपछि इन डिटेलमा चाहिँ तपाईँहरूले वकिलहरू को पक्र्ने को नपक्र्ने तपाईँहरूको विचार हजुर हुन्छ हजुर। सो मेरो मोटामोटी अब यो त अझै कुरा त धेरै छ। अब यसमा हवाईकै काण्डहरू छ, हामी हवाई काण्ड पनि लिगली हेर्दैछु। अब तपाईँलाई एउटा कहानी भन्छ हजुर, कति गहिरो, हामी त एकदम गहिरोमा जाने, शङ्कर भाइहरूलाई थाहा छ, हामी त सम्पर्क भइरहेको छ। अब तपाईँहरूको हवाई काण्ड भयो त भने नि त, अघि मैले भनिसक्यो त्यो एलएस आउँदाखेरि सबै इनोसेन्ट अन्टिल प्रुभन गिल्टी हो। तर के भयो हजुर, एउटा चाहिँ 13 वर्ष नोकरी गरेको मान्छे इटारीमा डिप्रेसन भयो, पेन्सन पाउने बेलामा डिप्रेसन हुँदा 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 उसले सुसाइड गरेर मर्यो। अहिले हामीले चाहिँ के गर्न लागेको छौँ भने उसको श्रीमती र छोरा लिन लागेको, श्रीमती चाहिँ आयो, आउने भयो, उसको छोरा चाहिँ अस्ति रिजेक्टेड भएछ, त्यो गर्न लागेको छ। अर्को त झन् के भयो, ऊ पनि 13 वर्षको हो, खाँदबारीमा ऊ चाहिँ डिप्रेसन भयो, यति साह्रो डिप्रेसन भयो, उसको बुढी पनि दिक्कै बनाएर बुढीले चक्कु हानेर मारिदियो हजुर, बुढालाई मारिदियो हजुर। अनि त्यो बहिनी 20 वर्ष झ्यालमा गयो हजुर। अस्ति निस्किँदाखेरि सबैले फेरि कालो मोसो दल्देर कहाँ गयो हामीले खोज्दैछ हजुर। सो हामीले के भनेको भने यो बचड अप इन्भेस्टिगेसन चाहिँ रिपर्कसन कहाँबाट के भएछ तपाईँहरूले जिम्मा लिनु पर्यो भन्ने कुरा हो हामीले। हुन्छ हजुर, त्यसरी फ्याक्ट कुरा गर्नुपर्छ क्या हजुर। We can't just go यो दियो यो दियो भनेर भन्दा अब शङ्कर त थाहा छ, शङ्कर र उहाँ बलराम भाइहरू हामी चाहिँ गहिरो तरिकाले, त्यो मात्र होइन अरू अरू पनि छ हजुर, लडाइँमा घाइते भएको केस स्टडीहरू गर्दैछ हजुर। घनेन्द्र छ, ज्ञानेन्द्र पनि छ, यो घनेन्द्र यहीँ छ हजुर, उसको कहानी के अरे ज्ञानेन्द्र छ हजुर, अर्को जितबहादुर छ। हाम्रै पल्टनको अस्ति त्यो राजु लिम्बू भन्ने पपुवा न्युगिनीमा त्यो ट्रिपटबाट के हजुर त्यो खसेको पनि त अस्ति आएन, ए के हो भनेको त मेरो त घटना यस्तो भयो भनेर उसको पनि केस स्टडी गर्दैछ हजुर। किनभने अनलाइन ड्युटी हुँदाखेरि घटना भएको चाहिँ हामीले क्लेम गर्न पाउँछ नि त। गोराहरूले हामीलाई चाहिँ केही कुरा भनेन, सिधै नेपाल पठाइदियो। अहिले यहाँ बेलायत आएर मात्रै कुराहरू भएको होइन, बेलायत नआउने भए त यो लुक्थ्यो नि सबै कुराहरू। त्यस कारणले गर्दाखेरि मोटामोटी मेरो कुरा यति हो हजुर। कुरा गऱ्यो भने त अझै धेरै छ, तर प्रायोरिटी वान फाइनेन्सियल इस्यु, त्यसको बाद इमिग्रेसन र साइडमा इमिग्रेसन होम अफिससित, अनि यता वेलफेयर चाहिँ फेरि सिइओ जिडब्लुटीसित कुरा हुन्छ, त्यो साइडमा हो। अनि अहिले यदि यो सरकारले त कुरा भएन भने चाहिँ त्यो फाइनेन्सियल इस्यु चाहिँ अब परराष्ट्र मन्त्री के भएन भने चाहिँ अब कुरा गर्न मिल्दैन भने पनि हामी चाहिँ होम अफिससित कुरा गर्न मिल्यो इमिग्रेसनमा, अनि वेलफेयर पनि कुरा गर्न मिलिरहेको छ नि त, रिजल्भ गर्दै जाउँ। अदरवाइज चाहिँ हामी यो जिन्दगीभरि यही कुरा गर्दा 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 दिग्दास भइसक्यो सबै मान्छेहरू। त्यस कारणले गर्दाखेरि मेरो मोटामोटी कुरा तपाईँहरूलाई जानकारी दिने हो आज, यति हो हजुर। आशा लाग्छ एकदम लामो भएन होला, तर यतिसम्म लामो भएको आवश्यक जस्तो लाग्छ मलाई। मैले भन्नुपर्ने तपाईँहरूलाई कि तपाईँहरूले बुझेमा चाहिँ, अनि कतिजना मान्छेहरूले अब एउटा उल्टो पाल्टो के के कुरा गरेछ, यो सब्जेक्टहरू बुझ्नुपर्छ के तपाईँहरूले। बोल्नुभन्दा पहिला you have to know your subject. If you don't know your subject, don't talk about it. किनभने काउन्टर गर्नुपर्छ, त्यसै हुँदैन। यो चाहिँ अब मिनिस्टेरियल लेभलमा हजुर, मन्त्री लेभलमा कुरा हजुर। So it's not a child's play होइन हजुर। हुन्छ हजुर। ल हजुर, तपाईँहरूको केही कुरा छ भने सोध्न छ भने भनिहाल्छु, नभए चाहिँ मेरो चाहिँ अन्तिम यति नै हो। नमस्कार।